बिहानको शीतल वातावरणसँगै यसरी चौरमा गुन्जिने रिमेक गीत र भजनको धुनले धेरैको ध्यान तान्ने गरेको छ। एकाबिहानै घरबाट निस्किएर चौरमा भेला हुने एक समूह संगीतको तालमा शरीरका सम्पूर्ण अंगको व्यायाम गर्दै रमाउने गर्छन्। चौरको अगाडिको अर्को मञ्चमा रहेका दुई–तीन जना प्रशिक्षकको ताल र निर्देशन अनुसार सहभागीहरू कम्मर भाँच्दै, हातखुट्टा चलाउँदै नाच्ने तथा व्यायाम गर्ने गर्दछन्। कार्यक्रममा ससाना बालबालिकादेखि युवा र ज्येष्ठ नागरिकको उत्साहजनक सहभागिता रहने गरेको छ। संगीत र शरीरको अभ्यासको संयोजनमा नाचिने जुम्बा अहिले लोकप्रिय बनेको छ। सुनौलो बिहानी फुर्तिलो समूहले बुटवलमा 7 वर्षदेखि निरन्तर निशुल्क व्यायाम गराउँदै आएको छ।
7 वर्ष अगाडि लक्ष्मीनगर र 3 वर्ष अगाडिदेखि हामीले सिद्धेश्वर मैदानमा गरिरहेका थियौँ र बेला बेलामा हामीले यहाँहरूको यो मतलब जुम्बालाई अलिकता इनर्जेटिक होस् भनेर बाहिर पनि लाने गरिएको छ।
त्यो जुम्बामा मिक्स योगा पनि बनाइन्छ। यसमा मिक्स योगा पनि, योगा सहितको जुम्बा क्लासमा हुँदाखेरि सबै शरीरका सम्पूर्ण पाठ पूर्जाहरूलाई हामीले त्यसरी सहज तरिकाले लचकता गराउने र वेट कम गर्नको लागि पनि धेरै मद्दत पुगेको छ।
शहरी जीवनशैलीमा रहेका मानिसहरूलाई दैनिक 1 घण्टा शारीरिक व्यायाम गर्ने गरी जुम्बा सहितको योग कक्षा निकै लाभदायक देखिएको छ। कतिपय अनिद्रा, डिप्रेसन र मधुमेह र उच्च रक्तचापका बिरामीलाई यो व्यायाम फलदायी रहेको देखिन्छ। नियमित रूपमा हुने यस अभ्यासले शारीरिक तन्दुरुस्त, मानसिक स्फूर्ति तथा सामाजिक एकता बढाउन सहयोग पुगेको सहभागीको भनाइ छ।
जुम्बा गर्न थालेको अहिले 3 वर्ष भयो। पहिला म स्लिपिङ ट्याब्लेट खाएर सुत्न पर्थ्यो, सुगर, प्रेसर, कोलेस्ट्रोल एकदम धेरै थियो। अरूभन्दा पनि मलाई अहिले स्लिपिङ ट्याब्लेट चाहिँ खानु परेको छैन। यो जुम्बाले गर्दा एकदम राम्रो छ। म दिनौँ सिद्धेश्वरी चौरमा गएर जुम्बा गरेको हुन्छु।
प्रेसर घटिरहेको छ, त्यसमाथि मेरो प्रोस्टेट थियो, प्रोस्टेट पनि घटेको छ, युरिक एसिड थियो, युरिक एसिड पनि मेरो घटेको छ। तर यसले मलाई स्वास्थ्यलाई एकदम राम्रो गरेको छ।
के के गर्नुहुन्छ बिहान आएर?
बिहानमा आएर योगा त्यही जुम्बा गर्ने हो, नाच्ने हो, अब हाँस्ने, बोल्ने, उफ्रिने, पछारिने गरेपछि त्यसै गरी सबै ठिक भएको छ। घरमा बसेर भित्रै बस्नुभन्दा वरिपरिका मान्छेहरू आउँदाखेरि उनीहरूसँग बोलचाल गर्ने चिनजान हुन्छ, साथीभाइसँग हाँसखेल हुन्छ, सबैसँग परिचय हुन्छ, सबैजना भेटघाट हुन्छ, एकदम राम्रो हुन्छ, स्वास्थ्यको लागि एकदम फाइदा छ यो।
यसैबीच 12औं अन्तर्राष्ट्रिय योग दिवसमा समूहले बीपी कोइराला वाटिकामा बृहत योग तथा सम्मान कार्यक्रम गरी मनाएको छ। पछिल्लो समय स्वास्थ्यप्रति सचेत भएका धेरै मानिसहरू योग साधनामा लागेका छन्। बुटवलमा सिद्धेश्वर मैदान, देवीनगरको लुम्बिनी वाणिज्य क्याम्पस, मणिमुकुन्द सेन उद्यान फुलबारी, योगीकुटी लगायतका स्थानमा विभिन्न समूहबाट नियमित योग अभ्यास गराउँदै आइएको छ।